आइपिओ भर्नको लागि 1000 रुपैयाँ पैसा चाहिँ रेडी गरेर राख्नुहोला है, किनभने फेरि पनि अर्को कम्पनीले आइपिओ खुलाउने मिति सार्वजनिक गरेको छ। आइपिओ खुलाउने कम्पनीको नाम रहेको छ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड। यस कम्पनीलाई धितोपत्र बोर्डले टोटल 13,79,350 किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो भने पहिलो चरणको आइपिओहरू छुटाएर र म्युचुअल फन्डहरू सबै छुटाएर बाँकी रहेको 5,72,431 किता सेयर चाहिँ भने सर्वसाधारणको लागि छुटाएको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ र सेक्टर हाइड्रो पावरमा पर्छ भने इस्यु म्यानेजरको रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेडलाई राखिएको छ। र यस कम्पनीको आइपिओ चाहिँ यही माघको 18 गतेदेखि 21 गतेसम्मको लागि खुल्ला हुनेछ र जेनरल पब्लिकको लागि खुल्ने हो, त्यही भएर सबैजनाले भर्न मिल्छ। भर्नको लागि चाहिँ रेडी भएर बस्नुहोला। र कम्पनीको इपिएस नेटवर्थ हेर्दाखेरि 2081-82 को अडिट रिपोर्ट अनुसारले कम्पनीको नेटवर्थ पर सेयर भनेको 94.77 रुपियाँ रहेको थियो भने इपिएस चाहिँ भने -0.31 रुपियाँ रहेको थियो। यस कम्पनीलाई रेटिङ एजेन्सीले डबल बी माइनसको रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। सो माघको 18 गते आइपिओ भर्नको लागि रेडी भएर बस्नुहोला र यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियो अपडेटहरू हेर्नको लागि हामीलाई फलो पनि गर्नुहोला।